नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाले आफ्नो 25औं स्थापना दिवस पारेर काठमाडौँ महानगरपालिका क्षेत्रको उत्तर पूर्वी कुना अर्थात् वडा नम्बर 6 को रामहिटीमा बारुण यन्त्र भवनको उद्घाटन गरेको प्रसङ्गबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध स्थित रामहिटीमा निर्माण भएको महानगर बारुण यन्त्र कार्यालय तथा तालिम केन्द्रको भवन उद्घाटन गरिएको छ। काठमाडौँ महानगरपालिकाको 25औं महानगर दिवसका अवसरमा शनिबार महानगर प्रमुख विद्या सुन्दर शाक्यले सो भवनको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले राणा शासनमा निर्माण भएको नयाँ सडकको जुद्ध बारुण यन्त्र पश्चात 82 वर्षपछि महानगरपालिकाले बारुण यन्त्र स्थापना गरी ऐतिहासिक कार्य गरेको बताउनुभयो।
अघि भने झन्डै 8 दशकपछि नयाँ भवन हामीले शिलान्यास गरेर उद्घाटन गरिरहेका छौँ। एउटा ऐतिहासिक क्षणमा हामी उपस्थित भइरहेका छौँ। हाम्रो कार्यकालमा भएका राम्रा काममध्ये एउटा पनि यो पनि एउटा राम्रो कामको रूपमा हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने किसिमको मलाई लाग्छ।
महानगरले आफ्नो कार्यक्षेत्रका चारै सिमानामा अग्नि नियन्त्रण केन्द्र बनाउन लिएको लक्ष्य अनुरूप उत्तर पूर्वी सिमानाका रूपमा रामहिटीमा सो भवन निर्माण गरेको हो। बौद्ध रामहिटीसँगै कोटेश्वर, बल्खु र कलङ्कीमा पनि अग्नि नियन्त्रण केन्द्र निर्माण गर्ने योजना महानगरले लिएको छ। सो केन्द्र सञ्चालन भएसँगै सिमानाका अन्य नगरपालिकाका लागि उपयोगी हुने विश्वास गरिएको छ। आगलागी जस्ता विपद व्यवस्थापनका लागि दमकल तत्काल आवश्यक पर्ने भएकाले महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा दमकल भवन निर्माण गरिने प्रमुख शाक्यको भनाइ थियो।
दमकल सेवालाई त एकै ठाउँमा नराखिकन नाका नाकामा राख्नुपर्छ, रिङ रोडको वरिपरि राख्नुपर्छ। जहाँ कुनै दुर्घटना भयो भने छिटोभन्दा छिटो छोटो समयमा मानवीय र भौतिक क्षति हुन नदिनुको लागि हामीले प्रयास गर्नुपर्छ भनेर यो गरेका थियौँ। यसले काठमाडौँ महानगरपालिका होइन, काठमाडौँ महानगरपालिका सँगसँगै चारवटा नगरपालिकालाई पनि विशेष रूपमा सहयोग पुर्याउने हामीले विश्वास गरेका छौँ।
केन्द्र स्थापनाले महानगरसँगै काठमाडौँ उपत्यकाको पूर्वी भेगका नगरवासीहरूलाई समेत फाइदा पुग्ने बताउनुहुँदै प्रदेश सभा सदस्य छिरिङ दोर्जे लामाले आगलागीबाट हुने क्षति न्यूनीकरण गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
हामीले यो एउटा चाहिँ सार्वजनिक जग्गालाई संरक्षण गर्न सकेको कारणले गर्दाखेरि आज यहाँ एउटा चाहिँ 2.5 रोपनीको जग्गा, लगभग 2.5 रोपनीको जग्गामा तपाईँको चाहिँ यो भवन बनाउन सकिरहेका छौँ, यो तालिम केन्द्र बनाइराखेका छौँ अथवा बारुण केन्द्र, जसले तपाईँको पूर्वी भेग भन्छु म, अझ हाम्रो काठमाडौँको पूर्वी भेग सबै र हाम्रो जो बुटवल कटक, गोकर्णेश्वर, कागेश्वरी महानगर यतिसम्मको चाहिँ एउटा चाहिँ भेगलाई चाहिँ सबैलाई चाहिँ साँखुसम्मलाई पनि यसले चाहिँ एउटा चाहिँ ठुलो सहयोग गरिराखेको छ शङ्खरापुर नगरपालिकासम्मलाई।
अग्नि नियन्त्रण केन्द्र स्थापना भन्दा त्यसको व्यवस्थापनको विषय चुनौतीपूर्ण रहेको औँल्याउनुहुँदै गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले भौतिक पूर्वाधारको संरक्षण गर्नु जनप्रतिनिधिसँगै जनताको पनि उत्तिकै दायित्व भएको धारणा राख्नुभयो।
यसको स्थापना भन्दा नि यसको व्यवस्थापन चाहिँ साह्रै गाह्रो छ र नगरपालिकाको हिसाबले हेर्दा काठमाडौँ महानगरपालिकाको मेयर साहब हामीले चाहिँ हाम्रो खास उद्देश्य चाहिँ आगै काहीँ नलागोस् भन्ने कुरा हो। आगै लाग्न नदिनका लागि हामीले प्रयत्न गर्नुपर्छ। लागिसकेपछि निभाउनका लागि बारुण यन्त्र पनि चाहिन्छ र त्यसको आज हामी उद्घाटन गर्दैछौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरले जनताको भावना अनुसार नै काम गरिरहेको र आफ्नो कार्यकालभरि जनताको आवश्यकता अनुसारकै विकास निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
1 देखि 32 वडाका हाम्रो वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधिहरूले एउटा गर्वका साथ हामीले भन्ने ठाउँ 15 महिनाभित्र भनिन्छ नि, ठेकेदारलाई दिइसकेपछि अब यो ठेकेदारले कहिले सिध्याउँछ भन्ने कुरा चाहिँ मान्छेहरूलाई एउटा कौतूहलता हुन्छ। तर यसबाट चाहिँ हामीले एउटा देखाउन सक्ने अब चाहिँ काठमाडौँ महानगरपालिकाले जे पनि विकास निर्माणकाहरू अगाडि बढाउँदाखेरि समयमै हामीले सिध्याउन सकिन्छ भन्ने कुरा चाहिँ यसैबाट चाहिँ हामीले प्रमाणित गर्न सकिन्छ।
आगलागी पछिको उपचार भन्दा आगलागी जन्य घटना हुनै नदिने कुरामा जोड दिनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपाने।
सबै ठाउँमा चाहिँ दमकलको व्यवस्था हुनुपर्छ। दमकलको व्यवस्था भइसकेपछि जनता आश्वस्त हुन्छन् र विभिन्न हिसाबले आगलागीका घटनाहरू भइरहेका छन् र आगो लागिसकेपछि निभाउने मात्रै होइन, आगो लाग्नै नदिने दिशातर्फ पनि हामी जानुपर्छ।
स्थानीय जनताको सुझाव अनुसार काठमाडौँ महानगरपालिकाले काम गरिरहेको जानकारी गराउनुहुँदै विपद व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 25 का अध्यक्ष नीलकाजी शाक्यले विपद व्यवस्थापनमा योजनाबद्ध तरिकाले काम गरिरहेको बताउनुभयो।
बाटो ठुलो गर्नुपर्छ, आफ्नो जग्गा अलिकति दिनुपर्छ, दमकल छिर्ने वातावरण हामीले तयार गर्नुपर्छ।
नागरिक वडा मञ्च हुँदाका समयदेखि नै जनताको सेवामा काम गरिरहेको बताउनुहुँदै वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन्द्र लामाले सबैको साथ र सहयोगले भवन निर्माण कार्य समयमै सम्पन्न भएको बताउनुभयो।
इटालियन संस्था मार्फत केही सशर्त आउनु भएको थियो। हाम्रो मेयर साहबले नै त्यो सशर्तलाई अस्वीकार गरेर हाम्रो आफ्नै डिजाइनहरू किन नबनाउने भनेर पछि फेरि यसलाई डिजाइन गरेर नेपाली शैलीमा यो बनाएको हो। त्यो इटालियन डिजाइन त्यसलाई चाहिँ हामीले सशर्त अस्वीकार गरेकै हो मेयर साहबले। त्यो भएर सबैभन्दा प्रमुख प्राथमिकता धन्यवाद हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काठमाडौँ महानगरपालिकाले हटलाइन नम्बर 101 मार्फत तत्काल सेवा प्रवाह गर्दै आइरहेको छ। कुनै पनि किसिमको विपदजन्य घटना आइपरे हटलाइन मार्फत सूचित गर्न विपद व्यवस्थापन विभागकी प्रमुख अर्चना श्रेष्ठ शाक्यले आग्रह गर्नुभयो।
काठमाडौँ उपत्यकाका बढ्दो सहरीकरण र जनसङ्ख्यालाई पर्याप्त हिसाबले सेवा दिन काठमाडौँ महानगरपालिकाले हरेक भौगर्भिक क्षेत्रमा दमकल भवन निर्माण गरी सेवालाई अझ प्रभावकारी बनाउने लक्ष्य अनुरूप यो दमकल सेवा तथा तालिम केन्द्र भवन निर्माण भएको बेहोरा प्रस्तुत गरेको छु।
उद्घाटन कार्यक्रममा प्राविधिक प्रतिवेदन तथा भवनको विस्तृत जानकारीबारे सहरी पूर्वाधार विकास विभागका इन्जिनियर प्रेमबहादुर श्रेष्ठले जानकारी गराउनु भएको थियो। विक्रम सम्वत 2075 साल साउन 28 गतेबाट निर्माण थालनी गरिएको सो भवनको निर्धारित समयमै निर्माण सम्पन्न गर्ने कविन्द्र सिद्धार्थ जेबी निर्माण कम्पनीका अध्यक्ष यज्ञ हरि महर्जनलाई सम्मान पनि गरिएको थियो। 3 रोपनी 12 आना क्षेत्रफलमा निर्माण भएको महानगर बारुण यन्त्र कार्यालय तथा तालिम केन्द्र भवन 2 तल्लाको रहेको छ। भवनको पहिलो तल्लामा अग्नि नियन्त्रकहरूको लागि चमेना गृह तथा अग्नि नियन्त्रकहरूका लागि शयन कक्षको रूपमा प्रयोग हुनेछ भने दोस्रो तल्लामा 100 जनासम्म क्षमता भएको सभा हल तथा प्रशासनिक कक्षहरू रहेका छन्। साथै यस भवनको पहिलो तल्लाको केही कोठाहरू तथा सभा हल पर्वतारोहण सम्बन्धी तालिम प्रदान गर्ने संस्थाले प्रयोग गर्ने पनि बताइएको छ। विक्रम सम्वत 1994 सालमा काठमाडौँको नयाँ सडक स्थित बसन्तपुरमा पहिलो पटक बारुण यन्त्र कार्यालय स्थापना गरिएको थियो। रामहिटीको नवनिर्मित केन्द्रसँगै महानगरपालिकासँग दमकलका लागि दुईवटा भवन रहनेछन्। हाल महानगरपालिकाको बसन्तपुर स्थित बारुण यन्त्र कार्यालयमा 3वटा दमकल चालु अवस्थामा रहेका छन् भने 2वटा दमकल मर्मत गर्नुपर्ने अवस्थामा रहेका छन्। साथै वडा नम्बर 6 मा निर्माण सम्पन्न भएको जुद्ध बारुण यन्त्र कार्यालयका लागि 3वटा दमकल थप्ने योजना महानगरपालिकाको रहेको छ। रामहिटीमा निर्माण सम्पन्न भएको भवनको लागत मूल्य 8,61,16,993 रुपियाँ 94 पैसा रहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमका प्रतिनिधिबीच भेटघाट सम्पन्न भएको छ। काठमाडौँमा बिजनेस हब बनाउने सहमति पत्रमा सो अवसरमा सम्झौता पनि भएको हो। लागौँ प्रसङ्गतर्फ। काठमाडौँ महानगरपालिका र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP बीच काठमाडौँ महानगरपालिकालाई बिजनेस हब अर्थात् मेट्रोपोलिटन सिटी के हब कार्यक्रमको थालनी गर्ने विषय सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ।
छलफल कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरका प्रमुख विद्या सुन्दर शाक्यले प्रविधि विस्तारका लागि आफूहरू सक्रिय रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकालाई बिजनेस हबका रूपमा विकसित गर्नका लागि बजेट समेत विनियोजन गरेको बताउनुहुँदै प्रमुख शाक्यले प्रविधि र विज्ञ समेत भएका संस्थाहरूसँग सहकार्य गरी आफूहरूले अभिभावकको भूमिका निर्वाह गर्दै युएनडिपीसँग मिलेर अगाडि बढ्ने बताउनुभयो।
अब हामीसँग केही ज्ञान छ, त्यसले मात्र पर्याप्त भएन। जोसँग आफ्नो मात्र अन्तर्राष्ट्रिय ज्ञान पनि छ, त्योसँग विज्ञ पनि छ। अझ अहिले पनि हामीले खोजेको भनेको पैसा खोजेको छैन, प्रविधि खोजेका छौँ, प्रविधि ट्रान्सफर गर्न खोजेका छौँ। जोसँग ज्ञान छ, जोसँग प्रविधि, त्यो काठमाडौँले उपभोग गर्न पाउनु पर्यो, काठमाडौँले सिक्न पाउनु पर्यो, त्यसले व्यवहारमा उतार्नु पर्यो भन्ने किसिमको छ। र विशेष गरी तपाईँहरू जस्तोबाट हामीले सिकेर काठमाडौँ रहेका केही निराश भएका व्यक्तिहरू पनि छन्। हामी त उत्साहित छौँ, यहाँ समस्या छ, समस्याको बिचमा पनि जुधेर समस्या समाधान गर्छौँ भन्छौँ।
काठमाडौँ महानगरपालिकाको समस्या पहिचान गरी नगरलाई उद्यमशीलतामा रूपान्तरण गर्न सकिने भएकाले यस्ता कार्यक्रम मार्फत युवा पुस्तालाई व्यापारका क्षेत्रमा संलग्न गराउँदै अगाडि बढाउन सकिने काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतको भनाइ थियो।
युवाहरूलाई केमा लगाउने भन्दाखेरि नयाँ जुन अहिले काठमाडौँमा भएका समस्याहरूलाई पहिचान गरी त्यसको समस्याको समाधान गर्ने र उद्यमशीलता वृद्धि गर्न र त्यसलाई चाहिँ प्रविधिसँग लिङ्कअप गर्न सकिन्छ भनेर हामीले पोहोर साल स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्ज गऱ्यौँ। त्यो च्यालेन्ज गरिसकेपछि त्योबाट आएको आइडियाहरूलाई चाहिँ उद्यमशीलतामा रूपान्तरण गर्न सकिन्छ कि भनेर गर्न अगाडि बढाउन चाहिँ खोजिरहेको थियौँ।
विशेष गरी युवा पुस्तालाई केन्द्रित गरी उद्यमशीलता र उत्पादनमूलक कार्यक्रमलाई जोड दिँदै सञ्चालन गर्न लागि के हबको हस्ताक्षर कार्यक्रममा बोल्नुहुँदै संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमका आवासीय प्रतिनिधि आइसानी मेडा गाङ्गोडाले नवीनतम सोचलाई व्यवहारमा उतार्ने गरी सहकार्य गरी अनुभव आदान प्रदान गर्न सहज हुने बताउनुभयो।
Who usually don't come to metropolitan cities or maybe public places because they have less and less trust in the world in these kind of places. So I think what you are trying to do today is to make that place open and give a space for them to come and connect with different ideas that are happening around the world, and also connect with technology, connect with different types of things that they would like to test, but perhaps not getting the opportunity to do that because they simply don't have access.
के हब कार्यक्रम सम्बन्धी सहमति पत्रमा काठमाडौँ महानगरका तर्फबाट विद्यासुन्दर शाक्य र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीका तर्फबाट आवासीय प्रतिनिधि आइसानी मेडा गाङ्गोडाले हस्ताक्षर गर्नुभएको थियो। दर्शकबिन, हाम्रो काठमाडौँ कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। यदि यहाँहरूको टोल छिमेकमा काठमाडौँ महानगरपालिकासँग सम्बन्धित विभिन्न विकास निर्माणका काम भएका छन् भने हामीलाई जानकारी गराउनु होला। हामी त्यसलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजको कार्यक्रम भने सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।